हेलो, नमस्ते, अन्यौङ, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि सावित्रीमा प्रोग्राम कि 3 लेभलको मिनिङ ल्याउने क्रममा आज भने युनिट 11 फुदोङसानको मिनिङ लिएर आएको छु। आशा छ यहाँहरूलाई सानो भए पनि मद्दत पुग्नेछ। साथै भिडियो मन परेमा लाइक, कमेन्ट, साथीहरूमा सेयर गर्नुको साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै अघि बढौँ है त। युनिट 11 को शीर्षक रहेको छ फुदोङसान यानि कि घर जग्गा रियल इस्टेट। फुदोङसान घर जग्गा रियल इस्टेट। एकमा छ खोङ्यो छुथेक यानि कि साझा आवास, सबै बस्न मिल्ने। खोङ्यो छुथेक साझा आवास। फोजोङगुम अग्रिम रकम एडभान्स डिपोजिट। फोजोङगुम एडभान्स डिपोजिट। छिब नेबु ह्वाङ्ग्यङ घरभित्रको वातावरण। छिब नेबु ह्वाङ्ग्यङ घरभित्रको वातावरण। छनमाङ्गी छोथा दृश्य राम्रो हुनु। छनमाङ्गी छोथा दृश्य राम्रो हुनु। थहेजिदा जोडिनु। थहेजिदा जोडिनु। खेक्वानजगिन विषयवस्तु। खेक्वानजगिन विषयवस्तु। हेङथे आकार प्रकार अथवा किसिम। हेङथे आकार प्रकार अथवा किसिम। सनोहादा रुचाउनु सिफारिस गर्नु अथवा प्रिफर गर्नु। सनोहादा रुचाउनु सिफारिस गर्नु प्रिफर गर्नु। कुमकुमहादा सावधान हुनु होसियार हुनु। कुमकुमहादा सावधान अथवा होसियार हुनु। छुङ्गेसो फर्म कार्यालय अथवा एजेन्सी। छुङ्गेसो फर्म कार्यालय अथवा एजेन्सी। ससुरादा व्याख्या वर्णन गर्नु। ससुरादा व्याख्या वर्णन गर्नु। ह्वाक्चङ इल्चा स्ट्याम्प लगाउनु। ह्वाक्चङ इल्चा स्ट्याम्प लगाउनु। नाम्याङ्गिदा दक्षिण दिशामा हुनु। नाम्याङ्गिदा दक्षिण दिशामा हुनु। खुगेङहादा हेर्नु अथवा अवलोकन गर्नु। खुगेङहादा हेर्नु अथवा अवलोकन गर्नु। साल्फेबोदा चेक जाँच गर्नु। साल्फेबोदा चेक जाँच गर्नु। छुङ्गेइन अभिकर्ता दलाल अथवा एजेन्ट। छुङ्गेइन अभिकर्ता दलाल अथवा एजेन्ट। इम्दे भाडाको लागि खाली हुनु। इम्दे भाडाको लागि खाली हुनु। माछिम अहिले अथवा भाग्यवश। माछिम अहिले अथवा भाग्यवश। छिपगुचो घरको बनावट संरचना। छिपगुचो घरको बनावट अथवा संरचना। छुङ्गान सोमी अब्दा दुई तलाको बिचमा आवाज अथवा हल्ला नहुनु, जस्तै कि माथिल्लो तल्ला र तल्लो तलाको साउन्ड नआउनु बिच तलामा। छुङ्गान सोमी अब्दा दुई तलाको बिचमा हो हल्ला नहुनु। सिङ्खुदे भाँडा धुने ठाउँ। सिङ्खुदे भाँडा धुने ठाउँ। सेमेन्दे बेसिन अथवा हातमुख धुने ठाउँ। सेमेन्दे बेसिन हातमुख धुने ठाउँ। थोबो हिँडाइ अथवा वाकिङ। थोबो हिँडाइ अथवा वाकिङ। थुङ्गिबु थुङबोन घरको कागजात पत्र। थुङ्गिबु थुङबोन घरको कागजपत्र अथवा डिटेलमा भन्नुपर्दा थुङ्गिबु दर्ता रजिस्टर। थुङ्गिबु दर्ता रजिस्टर। थुङबोन प्रमाणित प्रतिलिपि सर्टिफाइड कपी। थुङबोन प्रमाणित प्रतिलिपि अथवा सर्टिफाइड कपी। छनिपसिङ्गो बसाइसराईको रिपोर्ट। छनिपसिङ्गो बसाइसराईको रिपोर्ट। थुग्याकसाहाङ विशेष अवस्था अथवा शर्त। थुग्याकसाहाङ विशेष अवस्था अथवा शर्त। छासेहादा विस्तृत विवरण दिनु। छासेहादा विस्तृत विवरण दिनु। छखादा बहाना गर्नु जस्तो गर्नु, कुनै व्यक्तिको ठाउँमा आउनु प्रिटेन्ड गर्नु। छखादा बहाना गर्नु जस्तो गर्नु। यक्सेगोन स्टेसन क्षेत्रको आसपास नजिक। यक्सेगोन स्टेसन क्षेत्रको आसपास नजिक। छाङ्गुम बैना रकम। छाङ्गुम बैना रकम। सेरुल जुदा भाडामा दिनु। सेरुल छुदा भाडामा दिनु। थोमाङ्गादा भाग्नु। थोमाङ्गादा भाग्नु। छन्से एकमुष्ट अथवा फुल एडभान्स। छन्से एकमुष्ट। वल्से मासिक। वल्से मासिक। ह्वाक्चङहादा निर्णय गर्नु निश्चित गर्नु। ह्वाक्चङहादा निर्णय गर्नु निश्चित गर्नु। इल्चा मिति डेट। इल्चा मिति डेट। छोइगुन भर्खरै। छोइगुन भर्खरै। छलमुन सेदे युवा पुस्ता। छलमुन सेदे युवा पुस्ता। थेरासु कौसी बारदली अथवा छत। थेरासु कौसी बारदली छत अथवा इङ्ग्लिसमा टेरेसबाट बनेको।
मादाङ आँगन, मादाङ आँगन। छिबुरादा तिर्नु, छिबुरादा तिर्नु। खेङ्जेजगिन आर्थिक रूपले, खेङ्जेजगिन आर्थिक रूपले। छाङजम राम्रो पक्ष, फाइदा, छाङजम राम्रो पक्ष, फाइदा। खोङदोङ सार्वजनिक संयुक्त, खोङदोङ सार्वजनिक संयुक्त। इब्जुजा भाडाबहाल अथवा भाडामा बस्ने व्यक्ति, इब्जुजा भाडाबहाल अथवा भाडामा बस्ने व्यक्ति। खुबसोखी तीव्र रूपमा अथवा द्रुत गतिमा, खुबसोखी तीव्र रूपमा, द्रुत गतिमा। फजिदा बढ्नु, फैलनु, फजिदा बढ्नु, फैलनु। खोङ्गान खाली ठाउँ, स्पेस, खोङ्गान खाली ठाउँ, स्पेस। नेबु भित्री भाग, भित्री वातावरण, नेबु भित्री भाग। वेबु बाहिरी भाग, वेबु बाहिरी भाग। मुल्ले इप्दा सँगै हुनु, मुल्ले इप्दा सँगै हुनु। नोछिदा छुटाउनु, मिस गर्नु, नोछिदा छुटाउनु। हाकोन्गा शिक्षण संस्था अथवा इन्स्टिच्युट धेरै भएको बाटो, हाकोन्गा शिक्षण संस्था अथवा इन्स्टिच्युट धेरै भएको बाटो। खोम्फाङी ढुसी, खोम्फाङी ढुसी। ओन्सु तातो पानी, ओन्सु तातो पानी। नेङ्सु चिसो पानी, नेङ्सु चिसो पानी। सिन्चुक नयाँ घर, सिन्चुक नयाँ घर। खुचुक पुरानो घर, खुचुक पुरानो घर। थोङ्निप्थेदा स्वतन्त्र हुनु, थोङ्निप्थेदा स्वतन्त्र हुनु। खाजिदा लिनु सँग हुनु, खाजिदा लिनु सँग हुनु। छोनेन्सेङ नयाँ मानिस, युवा पुस्ता, छोनेन्सेङ नयाँ मानिस अथवा युवा पुस्ता। यगा फुर्सद अथवा खाली समय, यगा फुर्सद अथवा खाली समय। छुग मुन्हा आवासीय संस्कृति, छुग मुन्हा आवासीय संस्कृति। मेमे कारोबार, खरिद बिक्री, मेमे कारोबार अथवा खरिद बिक्री। आजलाई यति गर्दै भिडियो के कस्तो रह्यो, केही कमी कमजोरी रहे कमेन्टमा आफ्नो प्रतिक्रिया तथा अमूल्य सुझाव दिनुका साथै भिडियो मन परेमा लाइक, साथीहरूमा सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। हवस् त, फेरि भेटौँला।